Hello everyone, my name is Binayak Winkle and I will be doing weekly podcast on the recent news, नेपालीमा. So stay tuned.
Have you ever felt?
Are you listening? Damn.
We came to just do this for you. Sit back and just watch us bubble.
2073 साल चैत्र महिनामा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चितुवा भेटियो। नेपाली युवाहरू त पलायन भए भए and like most of the guys and girls in रिलेसनसिपको जस्तै इनसेक्युरिटिजले गर्दाखेरि चितुवा पनि पलायन हुने अवस्था आइसक्यो। चितुवा किन आयो र कहाँबाट आयो भन्ने कुरा त्यतिखेरै थाहा भएन, तर त्यसको भोलिपल्टै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाँदर पनि भेटियो। यो कुराले मलाई एकछिन सोच्न बाध्य बनायो के यो चितुवा र बाँदर काण्डले नेपालको कल्चरलाई अलिकति व्यङ्ग्य हान्न खोजेको त होइन? Let's imagine what if चितुवा र बाँदर रिलेसनसिपमा थिए, तर नेपालमा अन्तर्जातीय विवाह अझै पनि मान्य भएको छैन। त्यही भएर समाजको डरले गर्दाखेरि दुवैजना they trying to get out of the country. तर त्यही न्युजमा के पनि लेखाएको थियो भन्दा बाँदर एन्ड चितुवा both were male. Oh my god, फर्स्टमा इन्टरकास्ट, सेकेन्डमा गे, नेपालमा नो फकिङ वे। राप्रपा नेपालका प्रकाश चन्द्र लोहनीले पार्टीको चिन्ह गाई नभई हलो हुनुपर्ने माग गरे, तर उनको कुरा पार्टीको कसैले पनि सुनेनन्। त्यसकै झोकमा उनले पार्टी नै परित्याग गरेका छन्। यस्तो सिचुएसन चाहिँ नर्मल्ली म बच्चा हुँदाखेरि आउँथ्यो। फर इक्जाम्पल, ड्याडी ड्याडी मलाई रिमोटवाला कार किनिदिनु न प्लिज। अहिले होइन बाबु, पछि किन्ने ल। म घर नै छोडिदिन्छु। कमल कमल हाम्रो पार्टीको चिन्ह हलो राखौँ न। होइन प्रकाश, जमानादेखि गाई नै राखेको छ, गाई नै राख्नुपर्छ। म पार्टी नै छोडिदिन्छु। एक खिल्ली चुरोट किन्नको लागि चुरोट किन्ने व्यक्ति 18 वर्ष वा सोभन्दा माथि हुनुपर्ने नयाँ रुल आएको छ। तर क्वेसन कम्स, के यो इम्प्लिमेन्ट हुन्छ त? नेपालमा चुरोट किन्नको लागि 18+ हुनुपर्ने रुल चाहिँ मेरो अब्जर्भेसनमा पोर्न साइट्सहरू एन्टर हुनु अगाडि आउने मेसेज जस्तै हो। Are you 18+? Yes, no. 18+ भए पनि नभए पनि यस थिचिदिनुपर्छ। भाइ मिल्फ हेर्नुहुन्छ कि पिओबी हेर्नुहुन्छ कि इबोनी हेर्नुहुन्छ कि भने जस्तै भाइ खुकुरी खानुहुन्छ कि भाइ पाइलट खानुहुन्छ कि भाइ सूर्य खानुहुन्छ, के खानुहुन्छ? Too many choices, oh my god. अनि अर्को कुरा, अब एक खिल्ली चुरोट किन्न जाँदा आइडी कार्ड बोक्नुपर्ने भएपछि 4-5 वर्षमा यस्तो रुल नआउला भन्न सकिन्न। सर एउटा चुरोट दिनु न। भाइ आइडी कार्ड ल्याउनु भएको छ? सर दुईटा चुरोट दिनु न, आज फोटोकपी पनि लिएर आएको छु आइडी कार्डको। भाइ I'm really very sorry, दुई खिल्ली चुरोटको लागि चाहिँ नागरिकता र पासपोर्ट दुवैको एक एक कपी फोटोकपी चाहिन्छ। हँ सर एकबट्टा चुरोट दिनु त, नागरिकता पासपोर्ट दुइटै लिएर आएको छु मैले आज। भाइ एकबट्टा किन्नको लागि चाहिँ नागरिकता र पासपोर्टले पुग्दैन, आमा बाले साइन गरेर मन्जुरनामा पनि चाहिन्छ। हँ के हो त्यस्तो भने? यस्तो हुन्छ भाइ, हेर म सुनाउँछु। मेरो छोराले आफ्नो फोक्सो र परिवारको सपना बर्बाद हुने गरी एक बट्टा चुरोट फुकेको खण्डमा मेरो कुनै गुनासो छैन। आज्ञाले तिम्रो बाको नाम साइन पनि लिएर आउने है। 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35। 90s र त्यसपछि जन्मेका बच्चाहरूको प्रब्लम के हो थाहा छ? 30 पछिको नेपाली गिन्ती राम्ररी आउँदैन। And I proudly say that I am one of them. योभन्दा अगाडि यो कुरा एडमिट गर्नको लागि मलाई चाहिँ लाज लाग्थ्यो, तर आजकल लाज लाग्दैन, किनकि काठमाडौँको मेयरको एकजना नोमिनीलाई पनि राम्ररी नेपाली गिन्ती आउँदैन। अनि एउटा interesting fact, she was also born in the 90s, so you guessed it right, she is none other than
हाम्रो शेरबहादुरज्यू प्रचण्डज्यूको मन थर थर काँप्यो। रातारात उहाँहरूले 249 सांसद
प्रचण्ड ज्यूको मन थर थर काँप्यो।
थर थर काँप्यो।
Milliseconds before she said 249, something like this was going on in her mind. 249 लाई नेपालीमा के भन्छ? 249 लाई नेपालीमा के भन्छ? के भन्छ? के भन्छ? के भन्छ? फक, 249 नै भनिदिन्छु।
249,
246, 247, 248।
249,
Ranju, what is 200 plus 49?
249,
तिम्रो नाम के हो?
249,
आइस रिमालको मिट एन्ड ग्रिटको टिकट रेट कति?
249.
+1।
Damn.
We came to just do this for you. Sit back and just watch.